बिना ढेउआ के free visa, free ticket, free के मतलब बिना ढेउआ के। समाजवाद बबुआ धीरे धीरे आई।
ला तले वाक्क हान्छु गधालाई।
कहाँ धीरे धीरे आई?
सागर की तूफान को भी हमने बस में किया है।
बिना ढेउवा के मलेसिया काण्डपछि अपार सफलता पश्चात चाहिँ अहिले फेरि गाना गाइरहेको छ होइन, हाम्रो मकुने बाजे भनौँ न, कमेडी गरी हिँड्नु हुँदैछ। ठिक छ, कमेडी गर्दै हिँड्नुपर्छ उहाँहरू अहिले, किनभने वैकल्पिक शक्ति बन्नको लागि हाम्रो नयाँ पार्टीहरू आउँदैछ धमाधम, र त्यसको निम्ति र हाम्रो अर्को हजुरबा हुनुहुन्छ नि प्रचण्डज्यू, माओवादी छोडी उता गएर गीत गाउँदा उहाँलाई जय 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 भन्ने हो।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान।
समग्रमा उहाँहरूको भाषण पनि हेरौँ सुनौँ होइन, अलिकति अगाडि पनि हेरिहाल्नु भयो, त्यस्तो छ अवस्था। जय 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 भन्ने हो, बस्ने हो, उहाँहरूको गीत सुन्ने हो भन्न चाहन्छु है। सटिक मेरो भिडियो। अनि केबी ओलीले पनि भन्दै हुनुहुन्छ अब देख्छ प्रचण्डले,
अब देख्छन् प्रचण्डले, अब देख्छन्। एक ढङ्गले भन्ने हो भने त म त एकदम खुसी छु।
अब देख्छ। आम्मामा मान्छेहरू कहाँ यार, जेनजीले अलिकति छरपष्ट मात्रै बनाएको, फेरि अहिले त्यस पछाडि त हाम्रो केपी बाजेर यता शेरसँगै फेरि घुमिहिँदैछन् भन्दैछन्। अब म प्रधानमन्त्री नै बनाउँछु भने कसमै खुवाएर घुमाउँदैछ भन्ने पनि हल्ला आइरहेछ। एनिवे, माथि ठुला ठुला दलका भनिने टाउकेहरू अहिले फेरि सल बनाउन थालेको अवस्था छन्। त्यसमाथि विशेष गरी अहिले मधेसमा गएर चाहिँ मैथिली भाषामा भाषण गरेको गीत गाएको चाहिँ अति नै झन् भाइरल भएको छ। त्यसरी नै गीत गाउँदै बस्नु, स्वास्थ्य एकदम तन्दुरुस्त हुन्छ। अब चुनावतिर चाहिँ नयाँहरूलाई नै चान्स दिनु होला भन्न चाहन्छु है त। नमस्कार।
समाजवाद बबुआ धीरे धीरे आई। कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धुन मचा के आई। आ समाजवाद सब कोई के कहे के होते कि अभी जोर से आई। वही झंडा फहरा के हम सब जे देख रहा छी तारा वाला चिन्ह जे है वही में वोट गिरावे के होते तारा में।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।